विवाह नगरी जोसुकैसँग अवैध सम्बन्ध राख्नेलाई अथवा विवाह गरिसकेपछि पनि अवैध शारीरिक सम्बन्ध राख्ने, धर्मशास्त्र अनुसार मरेपछि उनीहरूको आत्मालाई के हुन्छ यो प्रमाण है। पुमांस कामिनी वापी कामिनीम न पुमानथ। के हो त भन्दा यह शुक्रम पाययत्यवह शुक्र कुण्डलम प्रयाति सह। आफ्नै स्त्री बाहेक र आफ्नो पति बाहेक अरूसँग सहवास गर्नेहरूको आत्मालाई मरेपछि यमका दूतले शुक्रकुण्डमा हालेर 100 वर्षसम्म शुक्र खुवाउँछ अनि 1 करोड पटक किराको जुनी पाएर मात्र फेरि मनुष्य जुनी पाउँछन्। खास गरेर भारतवर्ष जुन हिमालय क्षेत्र छ, सत्यवती अथवा तपोभूमि जुन नेपालको स्थान छ, यस ठाउँमा बसेर, यस सत्यवती यस तपोभूमिमा बसेर परस्त्रीप्रति नकारात्मक सोच राख्नेहरूलाई पनि यस्तो सजाय हुने गर्दछ। यो पुण्यक्षेत्र तपोभूमिमा बसेर अर्काकी स्त्री वा छोरी चेलीलाई हेरेर मनमा कामभाव मात्र राख्छ, प्रकट गर्छ भने अथवा लसपस गर्छ भने मरेपछि उसको आत्मा कागकुण्ड जुन नरकमा पर्दछ र असंख्य कागहरूले उसका आँखा फोर्छन् र ऊ मनुष्य हुँदाको समयमा उसका शरीरका रौँ बराबर संख्या वर्ष त्यो नरकमा कष्ट सहेर मात्र फेरि मनुष्य जुनी पाउँछ भनेर भनिएको छ। कामा योद्धर तथा भयङ्गम स्नान पापानुभोजनम क्रीडनम मैथुनम द्यूत माता चरन्ती मदोध्यातः। यो भनेको के हो त? यो शिव पुराण अनुसार के भनिएको छ भने जो मनुष्य काम वासना मात्रै मात्र रमाउँछ, स्नान भोजन खेल सबैतिर काम वासनाको भाव राख्छ तथा मैथुन र जुवातासमा लागिरहन्छ भने यमलोकमा पुरुष भएका स्त्रीको रूपमा रातो पारेर तताइएको फलामको स्त्री रूप शालिकमा र स्त्री भएमा पुरुष रूपको तातो पारेर तताइएको शालिगमा जबरजस्ती अङ्कमाल गराउँछन् यमदूतले। र त्यस्तो पापात्माहरू जुन कष्टले रोई क्राई गर्छन्, एक पटक मरेका हुनाले मर्दैनन्, केवल महाकष्ट मात्र हुनेछ। हेर्नुहोस् सज्जन वृन्द, कस्तो रहेछ कर्मको फल। हाम्रो यो मोक्षद्वार जुन सत्यवती तपोभूमिमा बस्ने मनुष्यले जस्तो ठाडा धर्मशास्त्रले छुट दिँदैनन्, किनकि यो क्षेत्र अरू जस्तो सामान्य भोगको मात्र क्षेत्र होइन, मोक्ष र देवी देवता रहेको पुण्य क्षेत्र हो, रहेको पुण्य स्थान हो। हामी कोही मर्यो भने उसको आत्माको चिरशान्तिको कामना गर्दछौँ। हाम्रो कामनाले उसलाई एक अंश छुँदैन, किनकि उसले जीवनमा कस्ता कस्ता कर्म देखाएर वा लुकी चोरीमा गरेको हुन्छ। हामी त यत्तिकै भन्छौँ फलानालाई स्वर्गमा वैकुण्ठमा सुख होस्, जस्तै कुकर्मी मरे पनि हामी त्यही भन्छौँ, किनकि हामी यस्ता ज्ञानका खानी सनातन धर्मका ग्रन्थहरू नपढी कालको मुखमा द्रुत गतिमा गइरहेका हुन्छौँ र धर्मको निन्दा, सत्य पुरुषको निन्दामै हाम्रो जीवन बितेर भयङ्कर नरकमा पार्ने गर्दछौँ। एक्लै मर्छौँ त्यो बेला हाम्रा बाबा आमा, पति पत्नी, भाइ बन्धु, पार्टीका मान्छे, नेता मान्छे कसैले कसैले हामीलाई बचाउन सक्दैन, यातनाबाट मुक्त गर्न सक्दैन। अतः पाप नगरौँ, जप ध्यान तप परोपकार दान गरौँ, कसैलाई गाली निन्दा हानि नगरौँ, आफ्नो स्त्री बाहेक सबै स्त्रीहरू आमा ठानौँ। यो कर्मले बाँच्दा र मर्दा पनि दुःख हुन्छ भन्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। यो छोटो भिडियोलाई यहाँहरूले धेरैभन्दा धेरै साथीहरूमा सेयर गरेर यो ज्ञानलाई बाँडिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।